नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज धनतेरस, यता कालेबुङमा पनि मानिसहरूद्वारा विभिन्न धातुका सामग्रीहरू किनेर गरियो पालन। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा शहीद वरुण भुजेलको दोस्रो पुण्यतिथि पालन। यता मोर्चा विनय खेमा अनि नगरपालिका विभागद्वारा पनि पुण्यतिथि पालन गर्दै गरियो श्रद्धाञ्जली अर्पण। तन्वी दासको बयानको कृषक कल्याण सङ्गठनद्वारा विरोध। विष्णु छेत्रीले भने, राजनैतिक हिसाबमा कसैले यस्तो लाञ्छना लाउँछ भने हामी जातिगत हिसाबमा विरोध जनाउनुपर्छ। कालेबुङ जिल्ला सूचना एवं सांस्कृतिक विभागद्वारा विश्व बङ्गला शरद सम्मान 2019 कार्यक्रम सम्पन्न। पोइनट चाइल्ड डेभलपमेन्ट सेन्टरद्वारा समावेशी शिक्षाबारे कार्यशाला सम्पन्न। अनि सुकेपोखरी मगरजोङ चियाबारी प्रबन्धक एबी गुरुङलाई सम्मानसहित गरियो विदाई।
आज धनतेरस, यता कालेबुङमा पनि मानिसहरूले विभिन्न सामग्रीहरू किनेर खुबै हर्षोल्लासका साथ पालन गरेको छ।
दर्शकवृन्द नमस्कार। दसैँ सकिसकेको छ भने अब तिहारको मौसम सुरु भइसकेको छ। तिहार अब लागिसकेको छ। आज धनतेरस है, विभिन्न मानिसहरूले धनतेरसको दिन विभिन्न अमूल्य सामानहरू किन्ने गर्छन्। सुन, चाँदी, हिरा मोती जहरात, त्यस्तै विभिन्न गाडी घोडाहरू पनि मानिसहरूले किन्ने गर्छन्। यस धनतेरसको दिन हामी ती सम्पूर्ण मानिसहरूसित बात गर्नेछौँ। तपाईँ कहाँदेखि आउनुभएको?
म अप्पर डुङ्ग्रा चिसोपानी भाइ।
आज के के किन्नुभयो?
अहिले चाँदी किन्दैछु, चाँदीको सिक्का।
किन किनिन्छ होला त्यो थाहा छ तपाईँलाई?
अब घरमा सुख समृद्धिको लागि त हो नि, हैन?
पसलका मालिक हामी समक्ष हुनुहुन्छ, उहाँसित हामी केही बात गर्नेछौँ। पहिलेको हेरी अहिलेको व्यापार कस्तो छ?
धनतेरसको दिन चाहिँ मतलब ठिकै हुन्छ, किनभने यसमा विश्वास छ कि धनतेरसमा एउटा सानो चिज किन्यो भने पनि एउटा घरमा लगेर पूजा गर्ने पहिलादेखि नै यो प्रथा आइरहेको छ। त्यसले गर्दा ठुलोभन्दा ठुलो किन्नेले ठुलै किन्छ, न आफ्नो बजेट अनुसार सानो भए पनि किनेर एउटा लगेर पूजा चाहिँ गर्छै गर्छ।
है, बिक्री बट्टा कतिको चलिरहेछ?
बिक्रीबट्टा यस्तो छ कि तपाईँको अलिक उता त अलिक कम्ती बेसी थियो, माइनस प्लस थियो, तर अहिले धनतेरसको दिन चाहिँ अलिकति मान्छेले यो पूजा गर्नै पर्ने एउटा पहिलादेखि भगवान्देखि नै धनतेरसको यो शुभ काम हो भनेर एउटा सानोभन्दा सानो औँठी होस् चाहे चेन होस्, एउटा केही न सुनको या चाँदीको किनेर लगेर मान्छेले पूजा गर्छ।
कार्तिक महिना कृष्ण पक्षको त्रयोदशी तिथिका दिन समुद्र मन्थनको क्रममा भगवान धन्वन्तरीले अमृतको कलश लिएर प्रकट भएकी थिइन्। त्यसो हुनाले आजको दिनलाई धनतेरस अथवा धनत्रयोदशीको रूपमा प्रतिवर्ष तिहार सुरु भएपछि पालन गर्ने गरिन्छ। भारत सरकारले यस धनतेरसलाई राष्ट्रिय आयुर्वेद दिवसको रूपमा पालन गर्ने पनि निर्णय गरेको पाइन्छ। यस दिन कुनै पनि सुन, पितल, तामा आदि धातुका सामग्रीहरू किने धन लाभ हुने आस्था रहेको पाइन्छ। त्यसै अनुरूप आजको दिनमा मानिसहरूले आफ्ना आस्था अनि विचार अनुसार विभिन्न सामग्रीहरू किन्ने गर्दछन्। यसरी आज केही किनेमा धन वैभवमा बढोत्तरी हुने लोकविश्वास रहेको छ। एकातिर महँगाईको मारले देशको अर्थतन्त्रमा ह्रास आए तापनि मानिसहरूले आफ्नो क्षमता अनुसार सामग्री किनेर धनतेरस पालन गरेको देखिएको छ। यता कालेबुङमा पनि आज दिनैभरि विभिन्न पसलहरूमा सामग्री किनबेचको क्रममा मानिसहरू व्यस्त रहेका थिए। विगत वर्षको तुलनामा 50% व्यापार खस्किएको भए तापनि मानिसहरूले खुबै हर्षोल्लासका साथ धन सञ्चय गरी आफूले चाहेका सामग्री किनेर धनतेरस पालन गरिएको देखिएको छ।
आज नै यस्ता बहुमूल्य सामानहरू किन्ने प्रचलन चलिआएकोले मैले पनि आज त्यसै सिलसिलामा चुरा किन्न आएको थिएँ।
यो पालिको बजारमा स्लप डाउन छ, आर्थिक बिजनेस बहुतै नराम्रो छ। तपाईँ बजारमा भ्रमण गर्नुहुँदै होला, लास्ट इयरभन्दा हाम्रो 50% नै अहिलेसम्म भइराखेको छ। पहाडको सम्पूर्ण जनता, तराई डुवर्सको सम्पूर्ण जनतालाई मेरो धनतेरस, दीपावली र छठ पूजाको हार्दिक शुभकामना, बधाई छ।
दर्शकवृन्द, यसरी अहिले हामी विभिन्न सुन दोकानहरू, ज्वेलर सपहरू, विभिन्न अनि भाँडा दोकानहरू घुम्दै घुम्दै अहिले हामी सोनी ज्वेलर्स अघि आएका छौँ। यहाँ पनि हामीले देखिरहेका छौँ विभिन्न मानिसहरू आफ्नो इच्छामा है, आफ्नो सुन, चाँदी या कुनै औँठीहरू यस्तो सामानहरू किनिरहेका हामीले देखिरहेका छौँ। यहाँ अहिले व्यस्त छन् धेरै मानिसहरू है, आफ्नो हिसाबमा आफ्नो है चोइसमा उनीहरूले सामानहरू किनिरहेका छन्। सोनी ज्वेलर्सका मालिक है, उनीसित हामी केही बात गर्नेछौँ। यो पालिको जुन धनतेरस छ है, कतिको बिक्रीबट्टा भइरहेछ त्यो अलिक बताइदिनु।
पहिलाभन्दा चाहिँ अलिक कम्ती नै छ, लेकिन मान्छेमा चाहिँ जोस छ किन्ने। लेकिन त्यो ठुल्ठुलो आइटम किन्ने छैन, सानो सानो आइटम नै किन्दैछ मान्छेहरूले। पोहोर त राम्रो थियो, योपालि त्योभन्दा अलिक कम्ती नै छ। र के भन्छ, मतलब धनतेरसको दिन त सुन दोकानमा मान्छेहरूले एउटा सगुनको लागि एउटा चिज किन्छै किन्छ, चाहे त्यो चाँदीको चाहे त्यो सुनको हो, उनीहरूले किन्नु चाहिँ किन्छै किन्छ।
योपालि सुन या चाँदी कुन सामान बेसी लाँदै होला मानिसहरूले?
योपालि सुन पनि लाँदैछ, चाँदी पनि लाँदैछ, बेसी चाँदी नै छ।
विगत 2017 सालमा गोर्खाल्यान्डको आन्दोलनमा शहीद बनेका वरुण भुजेलको दोस्रो पुण्यतिथि आज मोर्चा विमल खेमा, विनय खेमा अनि नगरपालिकाद्वारा श्रद्धाञ्जली अर्पण गरी पालन गरिएको छ। यसै क्रममा विमल खेमा युवा मोर्चाले आजको दिनलाई शपथ दिवसको रूपमा पालन गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। विगत 2017 सालमा भएको गोर्खाल्यान्ड आन्दोलनमा प्राणको आहुति दिन पुगेका कालेबुङका नगर पार्षद वरुण भुजेलको आज दोस्रो पुण्यतिथि गोर्खा जनमुक्ति मोर्चा विमल खेमा भुजेलको स्मारकमा खदामाला सहित श्रद्धाञ्जली अर्पण गरी पालन गरिएको छ। भुजेलको स्मारकमा परिवार पक्ष अनि शुभचिन्तकहरूद्वारा सर्वप्रथम आत्मा शान्तिको कामना गर्दै 1 मिनटको मौन धारण गरिएको थियो। त्यसपछि भुजेल परिवारका सदस्यहरू साथै उपस्थित शुभचिन्तकहरूद्वारा उनको योगदानको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको थियो।
ल, यसरी, यसरी, ल, यसरी, ल, हुन्छ।
श्रद्धाञ्जली अर्पण गर्ने क्रममा मोर्चा विमल खेमा प्रतिनिधिहरू डाक्टर आरबी भुजेल, युवा मोर्चा कालेबुङ जिल्ला संयोजक तोपदेन भोटिया, विजय सुन्दास, अभागोली सचिव प्रताप खाती, अधिवक्ता एवं सामाजिक कार्यकर्ता वन्दना राई आदि आदिको विशेष उपस्थिति रहेको थियो। यसरी आफ्नो छोराको दोस्रो पुण्यतिथि पालन गर्नु परेको पीडामय क्षणमा दुःख लागे तापनि छोराले जाति अनि माटोका निम्ति प्राणको आहुति दिएकोमा आफूलाई गर्व रहेको भुजेलकी आमाले बताइन्।
मरेको छ है, अनि पुलिसको अत्याचारले गर्दा मेरो छोराले कुनै उपकार गर्नु पाएन। त्यस कारणले गर्दा हामी के अरे माटोको लागि मेरो छोरा मऱ्यो, तर म खुसी छु। मेरो दाजुभाइहरू, नानीहरू सबै मेरो घरमा आइदिएको कारणले अनि मेरो परिवारसँग भेटेको कारणले गर्दाखेरि हामी सन्ताउन पाएका छौँ है। सधैँभरि हामीले चाहिँ यसरी नै जबसम्म हाम्रो लक्ष्यमा पुग्दैनौँ तबसम्म मेरो छोराले चाहिँ है यसरी नै मानेर गएको होस्, हामी पनि कहिले पनि भुल्ने छैनौँ।
यसरी नै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ युवा मोर्चा संयोजक तोपदेन भोटियाले आजको दिवस एवं भुजेलको पुण्यतिथिलाई आफूहरूले शपथ दिवसको रूपमा पालन गरेको बताएका छन्।
किनभने आज हामी उहाँलाई सम्झेर प्रण गर्दैछौँ, जबसम्म हामी हाम्रो लक्ष्यसम्म पुग्दैनौँ तबसम्म युवा मोर्चा कदाचित ढलफल हुने छैन, तबसम्म हामी आरामले बस्ने छैनौँ, तबसम्म हामी हाम्रो सङ्घर्ष जारी राख्नेछौँ। र यसलाई अर्को तरिकाले हेर्न पर्दाखेरि जुन चाहिँ हाम्रो शहीद वरुण साथीले दिएको जुन चाहिँ त्याग र बलिदान, त्यसको कुनै एउटा हामीले कुनै पनि के अरे कारणमा हामीले कम्पेयर बराबरी गर्न सक्दैनौँ। किनभने उहाँ बित्नु भनेको चाहिँ एउटा त्यति बेलाको प्रशासन, अहिलेको बङ्गाल सरकारको एउटा जुन प्रकारको उत्पीडन एउटा उहाँहरूको एउटा सिस्टम थियो, त्यसको अनुरूप उहाँले आज जेल बन्दीमै उहाँले मृत्यु हुनुभयो उहाँ है। यो सबै एउटा हाम्रो प्रति एउटा सङ्घर्षको अर्को एउटा प्रेरणाको स्रोत हो, जुन कारणले गर्दाखेरि भोलिको दिनमा पनि साँच्चै नै हामीले गोर्खाल्यान्डको निम्ति आवाज उठाउँदाखेरि, गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गर्दाखेरि हामीप्रति पनि सरकार र प्रशासनले यस्तो खालको दुर्व्यवहार गरिन्छ भने पनि हामी हजारौँ वरुण भुजेल भएर जन्मिनेछौँ।
अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पनि पार्टी कार्यालयमा शहीद भुजेलको तस्बिर अघि दियो बाली खदामाला अर्पण गरी पुण्यतिथि पालन गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। उक्त श्रद्धाञ्जली एवं पुण्यतिथि पालनको क्रममा युवा मोर्चा प्रतिनिधिहरू, नारी मोर्चा प्रतिनिधिहरू, कालेबुङ जिल्ला कार्यकारी अध्यक्ष रोशन राई, प्रवक्ता भुवन पी खनाल आदि आदि उपस्थित थिए। उक्त विषय गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले यसरी बताएका छन्।
मन भारी गरेर उहाँप्रति एउटा श्रद्धा सुमन हामी अर्पण गरिरहेका छौँ अनि अर्पण गर्छौँ। उहाँको त्याग, उहाँको बलिदान, उहाँको उत्सर्ग, जाति र माटोको निम्ति उहाँले गरेको त्यागको सधैँ हामी मूल्याङ्कन गरिरहन्छौँ, कदर गरिरहन्छौँ र उहाँले दिएको त्यागको कदर गर्दै आज हामीले यसरी यो दोस्रो पुण्यतिथिमा हामी भेला भएर, गोर्खा जनमुक्ति मोर्चा परिवार भेला भएर कालेबुङ जिल्ला समितिले यो श्रद्धाञ्जली कार्यक्रम आयोजना गऱ्यौँ। छुट्टै राज्य प्राप्तिको निम्ति उहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ र उहाँहरूको देनको कारणले गर्दा नै आज हामी यसरी सुखसँग हाँसेर एउटा पहाडको शान्ति, पहाडको विकास, पहाडको उन्नतिको निम्ति अग्रसर भइरहेका छौँ। र यो शहीदहरूको जुन देन छ, शहीदहरूको जुन त्याग छ, त्यो जाति र माटोको निम्ति उहाँहरूले गरेको त्याग भएको कारणले गर्दा हामी कहिले पनि जबसम्म यो गोर्खा जाति यो क्षेत्रमा रहन्छ र गोर्खा जातिको इतिहास रहन्छ, त्यति बेलासम्म गोर्खा जातिले आफ्नो माटोको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो अस्तित्वको निम्ति गरेको कार्यको सधैँ स्मरण भइरहन्छ।
यसरी नै कालेबुङ नगरपालिकाद्वारा पनि पार्षद प्रेक्षागृहमा शहीद नगर पार्षद वरुण भुजेलको तस्बिर अघि दीप प्रज्वलन गरी खदामाला अर्पण गर्दै श्रद्धाञ्जली एवं शहीद भुजेलको दोस्रो पुण्यतिथि पालन गरिएको छ। श्रद्धाञ्जली अर्पण गर्ने क्रममा नगर अध्यक्ष रवि प्रधान साथै सम्पूर्ण नगर पार्षदहरू उपस्थित थिए। यसरी नगरपालिकाद्वारा पालन गरिएको पुण्यतिथिलाई विशेष गरेर नगर पार्षद रवि प्रधानले सम्बोधन पनि गरेका थिए। विशेष गरेर नगर अध्यक्ष रवि प्रधानले शहीद नगर पार्षद वरुण भुजेलको योगदानमाथि प्रकाश पार्दै आफ्नो सम्बोधन राखेका थिए।
र आजको दिनमा पनि साँच्चै नै गोर्खाल्यान्डको आन्दोलन हुन्छ भनेदेखि र गोर्खाल्यान्ड प्राप्तिको निम्ति के गर्नुपर्छ भने हामी सम्पूर्ण नै त्यसमा लागि परेको हुन्छ। र त्यसले गर्दाखेरि आज जुन प्रकारले एउटा शहीदले आफ्नो ज्यान गुमाएको छ, वरुण भुजेलज्यूले जुन प्रकारले ज्यान गुमाउनु भयो, शहीद हुनुभयो, त्यसरी नै हामीले सुने अनुसार, हामीले होस सम्हाले अनुसार मैले 86 को आन्दोलन मैले देखेको, त्यस ताकदेखि आजसम्म धेरै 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 घरमा कसैको छोरा घट्यो, शहीद भएको छन्, कसैको छोरी भएको छ, कसैको नाता नातिनी, कसैको बाजे बोजू, कसैको आमा भाइ सबै भएर गएको छ। तर आज हामीले शहीदको मूल्याङ्कन चाहिँ भएको छैन। र म यहाँबाट आज यही भन्न चाहन्छु, जसमा कि हाम्रो साथीले दिएको प्राणको आहुति साथै जुन प्रकारले शहीद भएका छन् गोर्खाल्यान्डको निम्ति, त्यसको निम्ति हामी कतै पनि डगमगाउने छैनौँ र गोर्खाल्यान्ड प्राप्तिको निम्ति कुनै न कुनै दिन यसको निम्ति जे पनि गर्नुपर्छ त्यसको निम्ति हामी सदैव तत्पर पनि रहन्छौँ।
कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा तान्वी दासको बयानको विरोध गरिएको छ। सङ्गठनका सचिव विष्णु छेत्रीले बयानको विरोध जनाउँदै राजनैतिक हिसाबमा कसैले यस्तो लाञ्छना लगाउँछ भने जातिगत हिसाबमा विरोध जनाइएको हुनुपर्छ भन्दै अर्कोतिर उनले सिङ्जीको घटनाको पनि कडा शब्दमा विरोध जनाएका छन्।
डेमोक्रेसीमा, गणतन्त्रमा सबैलाई आफ्नो कुरा राख्ने अधिकार छ, चाहे विपक्ष होस् या पक्ष होस्, होइन, तर राख्ने तरिका पनि हुन्छ। र राजु बिष्ट चाहिँ आहलुवालिया र जसवन्त सिंह होइन, ऊ चाहिँ गोर्खाकै छोरा हो नि त। त्यसले गर्दाखेरि जुन हिसाबले पस्कियो त्यो चाहिँ गलत हो। त्यसलाई चाहिँ म सिधै गुन्डागर्दीको नै संज्ञा दिन्छु, त्यो चाहिँ तरिका चाहिँ होइन। किनभने ऊ आएको अहिले बेसी पनि भएको छ, चुनाव जितेको 5 महिना मात्रै हुँदैछ। उसले अलरेडी के अरे संसदमा कुरा उठाइ पनि सकेको छ। अहिले हालैमा उसले प्राइम मिनिस्टर अफिसमा के अरे जितेन्द्र सिंहलाई भेटेर उहाँले चिठी पनि दिनुभएको छ, त्यसलाई मैले हेरेँ पनि, होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि हामीमा मैले भनिहालेँ, आज 7 दशकको बादमा तपाईँको यस 17वां लोकसभा इलेक्सनमा चाहिँ मेनिफेस्टोमा चाहिँ एटलिस्ट हाम्रो कुरा एउटा राष्ट्रिय मुद्दा हो भनेर राष्ट्रिय बहसमा ल्याउने प्रयास भएको छ। त्यसले गर्दाखेरि त्यसलाई कस्तो प्रकारले धरातलमा उतार्ने काम हामीले गर्नुपर्छ र उसले गर्दै गरेको काम अगर ठिक छ, ऊ गलत छ भने त्यो गलतलाई पनि ठिकसँगले हामीले राख्नु सक्नु पनि पर्छ। गलत गलतै हुन्छ, तर जहाँसम्म मलाई लाग्दैछ उहाँले काम गर्नुहुँदैछ। किनभने एउटा सत्र सक्यो, अर्को सत्र आउँदैछ र यो सत्रमा निश्चय नै दुइटै मुद्दालाई स्पष्ट रूपले उहाँले राख्नुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। तर हाम्रै भाइ बहिनी हो नि, जसले गरे उनीहरू पनि हाम्रै छोराछोरी हुन् र जसलाई भन्दैछ ऊ पनि हाम्रै भाइ बहिनी, हाम्रै छोराछोरी हो। त्यसले गर्दाखेरि हामीले अलिकति भए पनि यसलाई संज्ञानमा लिएर सठिकसँगले हामीले पस्किनुपर्छ र सभ्य रूपमा हामीले राख्नु सक्यौँ भने मलाई लाग्छ आफ्नो आफ्नो पार्टीमै बसेर पनि हामीले एउटा राम्रो सम्बन्ध सँगसँगै हाम्रो मुद्दालाई हामीले छिनाफाना गर्नु चाहिँ सक्छौँ।
दाजु, कृषक कल्याण सङ्गठन गठबन्धनमै छ है। बजेट सत्र सकेपछि यता आएर एउटा कमिटी बनाउने कुरा गरिरहेको थिए, त्यो कमिटीको प्रोसेसहरू के कस्तो छ होला?
त्यस सम्बन्धी अलरेडी मैले पत्रचार गरिसकेको छु र त्यो पत्र म तपाईँलाई अहिले दिन्छु पनि। उहाँकै माध्यमबाट मैले अमित शाहलाई यो दुइटै कुरा, स्पेसली एनआरसीको कुरा र स्पेसली दुईवटा जुन चाहिँ हाम्रो मेनिफेस्टोमा लेखेको छ त्यसलाई शीत सत्रमा ल्याइदिने र यसलाई बहसमा पनि ल्याइदिने र यसमाथि काम गरिदिने भनेर आग्रह हामीले चिठी पत्रचार गरिसकेको छौँ र त्यही चिठी उहाँले लेख्नु पनि भएको छ, अगाडि पनि बढाउनु भएको छ। त्यो तपाईँलाई हामी उपलब्ध गराइदिन्छौँ। मैले सङ्गठनले गर्नुपर्ने काम चाहिँ हामी गर्छौँ। हामी मुद्दादेखि 1 इन्च पनि हल्लेको छैन। मेरो लागि र गाईबन्नेको लागि पर्मानेन्ट सल्युसन भनेको चाहिँ छुट्टै राज्य हो, कुनै व्यवस्था चाहिँ होइन।
जिल्ला सूचना एवं सांस्कृतिक विभाग अनि जिल्ला प्रशासनको आयोजनामा दुर्गा पूजाका विभिन्न उत्कृष्ट पूजा कमिटीहरूलाई लिएर विश्व बाङ्ला शरद सम्मान समारोह आज टाउन हलमा सम्पन्न गरिएको छ।
राज्यव्यापी रूपमा सम्पन्न शरद सम्मान प्रदान गरिने गरिन्छ भने आज यता कालेबुङमा उत्कृष्ट पूजा कमिटीहरूलाई प्रदान गरिने विश्व बाङ्ला शरद सम्मान समारोह टाउन हलमा सम्पन्न गरिएको हो। कार्यक्रममा अतिरिक्त जिल्लापाल सिएद एन मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै महकुमा अधिकारी अभिजित शिवाले, फायर ब्रिगेडका ओसी एमके तामाङ, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रमलाई अतिथिहरूले सम्बोधन गर्दै यस प्रकारको पुरस्कारले संस्कृतिलाई संरक्षण गर्न टेवा पुग्ने बताएका छन्। यसैबीच सेरा पूजा, सेरा मण्डप अनि सेरा प्रतिभा विधामा छनौट भएका कमिटीहरूलाई आज ट्रफी प्रदान गरिएको थियो।
प्रोत्साहन दिनुहोस्। उहाँले आउँदो 2020 मा पनि भव्यताको साथमा यस पूजा।
कार्यक्रमबारे जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटाले थप बताएका छन्।
अनुरोध गर्दछु। शुभकामना अनि बधाई टक्राउँदै सरलाई धेरै धेरै धन्यवाद दिने अनुरोध गर्दै किन सबैहरू उत्कृष्ट।
सेरा पूजामा पूजा कमिटी 3वटा पूजा कमिटीले 50,000 गरेर पैसा पाउँदैछ। सेरा प्रतिमा तपाईँको 20,000 रुपियाँ गरेर पाउँदैछ। सेरा मण्डप 20,000 गरेर पाउँदैछ। यो हामीहरूको हरेक सालको प्रोग्राम हो। सबै कालिम्पोङको दुर्गा पूजा कमिटीले म धन्यवाद दिन चाहन्छु, किन because तिनीहरू राम्रो राम्रो थिम लिएर यो आजको जुगको विषय लिएर राम्रो थिम गरेर यिनीहरू पूजामा एउटा जहाँ जमघट हुन्छ मान्छेको त्यहाँ हामीहरूको सारा सम्मानको लाज राखेर हामीले गर्व महसुस गराए। यसको लागि कालिम्पोङ दुर्गा पूजा कमिटी जतिहरू छ सबैले म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
समावेशी शिक्षा विषय अवगत गराउन यहाँको पाइनियर चाइल्ड डेभलपमेन्ट सेन्टर हिमाली नगरको आयोजनामा क्षेत्रका विभिन्न स्कुलका शिक्षक शिक्षिका अनि अभिभावकहरूलाई लिएर कार्यशाला सम्पन्न भएको छ।
वर्तमान समयमा समावेशी शिक्षाको एउटा ज्वलन्त माग छ। छिमेकी देश नेपालमा धेरै वर्ष अघिदेखि यसमाथि विभिन्न प्रकारले कार्यशालाहरू गरिँदै आइरहेको भए तापनि यता भारतमा भने विरलै भइरहेको हामी पाउँछौँ। यसै विषयलाई विशेष ध्यानमा राखेर पाइनर चाइल्ड डेभलपमेन्ट सेन्टरले नेपालको काठमाडौँबाट प्रशिक्षकको रूपमा सीमा राई जमिरलाई निम्त्याएर आज एक दिवसीय कार्यशाला आयोजना गरिएको हो। सम्पन्न कार्यक्रममा सेन्टरका प्राचार्य मञ्जुला प्रधान, हिमाली समाजका सभापति दिलीप गुरुङ, सचिव एडी सिंह, कोषाध्यक्ष नरेन्द्र तामाङ, नगर पार्षद बबिता चौरसिया लगायत अभिभावकवर्ग उपस्थित रहेका थिए। कार्यक्रममा नेपालबाट आएकी प्रशिक्षक सीमा राई जमिरले उक्त समावेशी शिक्षा के हो र अहिले घडी यसको ज्वलन्त माग रहेको कारणहरूबारे सेन्टर लगायत क्षेत्रका विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू अनि अभिभावकवर्गलाई प्रशिक्षण पनि प्रदान गरिएको छ भने यस शिक्षालाई अघि कसरी बढाएर लानुपर्ने हो सोबारे पनि उनले जानकारी दिएकी छन्।
चाहिँ न्युरोसाइन्सको जति पनि रिसर्चहरू भएको छ, त्यो उसले के देखाउँछ भनेपछि कोही पनि बच्चा एभरेज चाहिँ हुँदैन रहेछ। त्यो एउटा मिथ भयो नि त। त्यो एभरेज बच्चा नहुने खालके हो भने चाहिँ एक्सिलेन्ट चाहिँ किन एक दुईवटा मात्रै निस्किन्छ त, होइन? त्यो भनेको चाहिँ के हो त भन्ने कुराहरूलाई लिएर चाहिँ जब सबैले सबैमा पोटेन्सियल छ र सबैले राम्रो गर्नु सक्छ भनेपछि हाम्रो त्यो चाहिँ के रहेछ भनेपछि हामीले चाहिँ बच्चाको इनबोर्न इनहेरेन्ट क्वालिटीहरूलाई, उसको ट्यालेन्टलाई निखार्नु नसकेको रहेछौँ। Every child is a star भन्छ नि, every child is genius, होइन? हरेक बच्चामा छ क्षमता, तर त्यो क्षमतालाई कसरी निकाल्ने? अब त्यो चाहिँ के हो भनेपछि हामीले एजुकेसनलाई चाहिँ इन्क्लुसिभ बनाउनु सकेनौँ कि। इन्क्लुजनमा यो एजुकेसनमा यो इन्क्लुजनलाई हामीले समाहित गरेपछि no child is left behind, every child is a star, every child is capacity. किन डक्टर र इन्जिनियर मात्रै बनोस् त, गायक पनि बनोस् न, एक्टर बनोस्, होइन, पोलिटिसियन होस्, भिजनवाला होस् कि।
सेन्ट एन्थोनी स्कुल मङ्पुका विद्यार्थीहरूद्वारा खुबै हर्षोल्लास अनि रोचक ढङ्गमा आज स्कुलमा देउसी भैलो कार्यक्रम सम्पन्न गरिएको छ। नेपाली संस्कृति अनि वेशभूषालाई जगेरा गर्दै सेन्ट एन्थोनी स्कुलका विद्यार्थीहरूले विद्यालय प्राङ्गणमा आज एक कार्यक्रम गरी देउसी भैलो कार्यक्रम गरेको छ। स्कुल सञ्चालन समितिका अध्यक्ष केशर तामाङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा सूर्यबहादुर तामाङ उपस्थित रहेका थिए। सर्वप्रथम मुख्य अतिथिकै बाहुलीबाट लक्ष्मी माताको तस्बिर अघि दीप प्रज्वलन गर्दै पूजा अर्चना गरे पश्चात कार्यक्रम सुरु गरिएको थियो। विद्यालयका विद्यार्थीहरूले सांस्कृतिक वेशभूषामा मादले गीत प्रस्तुत गर्दै खुबै रोचक ढङ्गमा दौरा सुरुवाल, चौबन्दी चोली, गलामा सयपत्री फुलको माला अनि हातमा मादल बजाउँदै देउसी भैलो गीत प्रस्तुत गरेका थिए। विद्यालयका शिक्षक सन्दीप सुनामले तिहार कसरी र किन मनाइन्छ भन्ने बारेमा विद्यार्थीहरूलाई विस्तृत रूपमा जानकारी गराएका थिए। विद्यार्थीहरूले देउसी भैलोसँगै चेली र माइतीको पवित्र तिहार भाइटिका पनि पालन गरेका थिए। विद्यालयका शिक्षिका सुरभि गुरुङले सञ्चालन गरेको सांस्कृतिक कार्यक्रममा विद्यालयका प्राचार्य सन्तोष विश्वले लोप हुँदै गइरहेको हाम्रो लोक संस्कृति देउसी भैलोलाई जगेरा गराउन नै विद्यालयमा यसपल्ट देउसी भैलो कार्यक्रम राखिएको जानकारी गराएका छन्। विद्यालय शिक्षिका सबिना तामाङ, दादुमा शेर्पा, प्रीतिका प्रधान अनि कञ्चन राईले विद्यालयका नानीहरूलाई खुबै रोचक ढङ्गमा देउसी भैलो प्रशिक्षण गराएकोमा आभार व्यक्त गर्दै उपस्थित सबैलाई विद्यालयका प्राचार्य सन्तोष विश्वले तिहारको शुभकामना पनि व्यक्त गरेका छन्। स्प्रिन्डल एकाडेमीमा आज विभिन्न हाउसहरूलाई लिएर इन्टर हाउस गायन प्रतियोगितासँगै तिहार विषय लिएर पोस्टर प्रतियोगिता पनि सम्पन्न भएको छ।
स्कुलका नानीहरूलाई शिक्षा सँगसँगै अन्य विधामा पनि अघि बढाउन विद्यार्थीहरूमाझ उक्त प्रतियोगिता गरिएको हो। कार्यक्रममा स्कुलका निर्देशक जन छेत्री, प्रिन्सिपल डिछिरिङ लेप्चा, शिक्षक सृजना छेत्री, अनुपमा परियार, मनिष छेत्री लगायत सम्पूर्ण शिक्षकगण एवं विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मसिना नानीहरूले स्वागत गीत प्रस्तुत गरेका थिए। यसरी नै स्कुलको चारवटा हाउसहरूमाझ गायन प्रतियोगितासँगै लक्ष्मी पूजा विषयलाई लिएर विभिन्न हाउसमाझ पोस्टर प्रतियोगिता सम्पन्न गरिएको थियो। विभिन्न हाउसहरूले दीपावलीको शुभ सन्देश दिँदै यसमा पटेका प्रयोग बन्द गरिनुपर्ने, स्वच्छ र प्रकाशमय रूपमा पर्व पालन गरिनुपर्ने जस्ता सन्देश लेखिएका थिए। कार्यक्रम विषय स्कुलका निर्देशक जन छेत्रीले थप बताएका छन्।
Inter house poster competition, pollution free green Diwali, यो हामीले एउटा नानीहरूलाई एजुकेट गर्नुको लागि that crackers and this, mostly crackers, the bomb, the big type of crackers, त्यो जुन चाहिँ त्यो साउन्ड पोल्युसन, त्यो चाहिँ अब एकदम अब सिक पिपल, नानीहरूलाई, ओल्ड पिपल है, they suffer actually when they burst those crackers, big big crackers. त्यो चाहिँ हामीले मेन मेसेज चाहिँ त्यो हामीले पठाएको छौँ।
तिहारको उपलक्ष्यमा कुनै पनि आगजनी जस्ता घटनाबाट बाँच्न ठूला किसिमका पटेकाहरू किन्न अनि बेच्नमा रोक लगाउनका निम्ति आज कालेबुङ अग्निशमन विभागले कालेबुङ बजारमा छापामारी गर्दै सबैलाई त्यस्ता सामग्रीहरू प्रयोग नगरिदिने फायर ब्रिगेड ओसी एमके तामाङले अपिल गरेका छन्।
विशेष गरेर दीपावलीको उपलक्ष्यमा पड्काइने, विशेष गरेर जोड जोडले धमाका हुने पटेकाहरू अनि आकाशबाजी, आकाशमा गएर पड्किने पटेकाहरू चाहिँ बिक्री नगरिदियोस् भन्दै हामी प्रत्येक दोकानदारहरूलाई सम्झाउँदै हिँड्दैछौँ। किनभनेदेखि यसैले गर्दाखेरि कतिवटा आगजनी हुने सम्भावना हुन्छ, जसको निम्ति उनीहरूले यो चिजहरू बिक्री गर्नु पाउँदैन, कुनै अथोरिटी छैन यसमा। त्यसले गर्दाखेरि हामी सबैलाई, सबै दोकानदारहरूलाई, खुद्रा विक्रेताहरूलाई यो बिक्री नगरिदिनुहोस् भन्दै हिँडिरहेको छु, एवेरनेस गर्दै। साथसाथमा सर्व जनसाधारणलाई पनि हाम्रो निवेदन छ कि यस्तो यो आकाशबाजी पटेकाहरू, ठुल्ठुलो आवाज गरेर पड्किने पटेकाहरू नकिनिदिनुहोस्। आफ्नो नानीहरूलाई पनि सम्झाइ बुझाइ गर्नुहोस्, मसिनो झिरझिरेहरू बालेर आनन्द मनाउनुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
धनतेरसको शुभ अवसर पारेर भृगुनाथ ज्वेलर्सको फेरि अर्को एउटा सुन दोकान सिंह ज्वेलर्सको आज उद्घाटन गरिएको छ।
कालेबुङको एउटा नामी सुन दोकानको नाममा आउने भृगुनाथ ज्वेलर्स धेरै वर्षदेखि सुन चाँदीको गरगहना पाउने पसलहरूमा प्रसिद्ध बन्दै आइरहेको हो, जहाँ सुन चाँदी अनि अन्य धातुका विभिन्न प्रकारका चिजबिजहरू यहाँ पाइने गर्छ भने यसरी नै नयाँ रूपमा अन्य बहुमूल्य धातु, हिरा जडित विभिन्न पहिरनका सामानहरू लिएर भृगुनाथ ज्वेलर्सले नयाँ दोकान सिंह ज्वेलर्सको आज उद्घाटन गरेको हो। यसरी ओङ्देन रोड स्थित आजबाट उद्घाटन गरिएको सिंह ज्वेलर्सको सम्पूर्ण भारा भृगुनाथका छोरा अजय सिंहकै देखरेखमा रहनेछ, जहाँ हिरा जडित विभिन्न पहिरनका गरगहना लगायत सुन चाँदीका अन्य सामग्रीहरू पनि पाइने गरेको देखिन्छ। यसरी आजबाट उद्घाटन गरिएको नयाँ पसलबारे जानकारी दिँदै अजय सिंहले यहाँ विभिन्न प्रकारका हिरा जडित गरगहनाहरू पाइने जानकारी दिएका छन्।
दोकान सिंह ज्वेलर्स हो। यो आजकै दिन अब ओपनिङ, धनतेरसको यसमा ओपनिङ गरेको है। अन्त यसमा चाहिँ अलिकति एक्सक्लुजिभ टाइपको पनि आइटम छ, जुन चाहिँ कि डायमन्ड्सहरू पनि हामीले यसमा राखेको छ। सिल्भर नोभेल्टी छ, ब्लू स्टोनको डायमन्ड छ, आइजिआई सर्टिफाइड डायमन्ड्सहरू छ। प्लस तपाईँको जुन चाहिँ 916 हलमार्कको आइटम्सहरू हुन्छ, जुन चाहिँ क्यालकटा, दिल्ली, बम्बेतिर पाउनुहुन्छ, त्यो सब आइटम्सहरू पनि यसमा छ। अलिकति यो एक तर्फमा एउटा डिफ्रेन्ट टाइपको कन्सेप्ट, अब यसमा हामी प्लेटिनियमहरू पनि राख्ने ट्राई गर्दैछ, something new for hills। Plus हाम्रो जुन चाहिँ पहिलादेखि चलिआएको ट्रेडिसनल ज्वेलरी त्यो त छँदैछ है, प्लस सिल्भर नोभेल्टी छ। हुनु धनतेरस तपाईँको एभ्री इयर बढ्दै जाँदैछ। पहिला 10-15 वर्ष पहिला तपाईँको त्यस्तै उयो केही थिएन, तर तपाईँको एभ्री इयरै धनतेरस बढ्दै जाँदैछ। हुन्छ, गोल्ड रेट योपालि हाई छ, 45,000 पर तोला छ, तर पनि तपाईँको कसैले अब सानोदेखि सानो केही न केही आइटमहरू किन्छ, कस्टमरमा एउटा क्रेज छ। अन्त सबै म यही भन्न चाहन्छु सबै कालिम्पोङवासीलाई ह्याप्पी धनतेरस अन्त ह्याप्पी दिवाली।
पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजुङ चियाबारीमा फ्याक्ट्रीका प्रबन्धकका रूपमा रहेर अवकाश ग्रहण गरेका एबी गुरुङलाई आज एक कार्यक्रम गरी विदाई जनाइएको छ।
यस अवसरमा 2008 सालदेखि हालसम्म मगरजोङ चियाबारीमा प्रबन्धकका पदमा रहेर भर्खरै अवकाश ग्रहण गरेका प्रबन्धक एबी गुरुङ अनि इन्द्र गुरुङलाई एउटा कार्यक्रमबीच सम्मानका साथ विदाई कार्यक्रम गरिएको छ। कार्यक्रममा चिया श्रमिक वर्ग, स्टाफ, सब स्टाफ लगायत सचेत नागरिकहरूले खतामाला अर्पण गरी प्रबन्धक गुरुङलाई विदाई जनाएका छन् भने कमानका सम्पूर्ण कर्मचारीवर्गको तर्फबाट प्रबन्धक गुरुङलाई सम्मान पत्र, स्मृति चिन्ह पनि प्रदान गरिएको छ। यता कार्यक्रमलाई सम्बोधन गर्दै प्रबन्धक गुरुङले आफू आज यसरी करिब 11 वर्षसम्म यस बगानमा प्रबन्धकको रूपमा रहेर यहाँको चिया उद्योगलाई माथिल्लो दर्जासम्म पुर्याउन सक्षम बनेको तथा आफू एक साँचो अभिभावक भएर यहाँका कर्मचारीवर्गलाई सधैँ आफ्नै परिवारको सदस्य सम्झेर कार्य गराएको कुरा अघि राखेका छन्।
भाजपा युवा मोर्चा 34 नम्बर समष्टिद्वारा कालेबुङ अस्पताल परिसरको आज सफाई गरिएको छ।
केही दिन अघिदेखि युवा कार्यकर्ताहरूलाई लिएर अस्पताल परिसरको सफाई गरिँदै आइरहेको थियो भने आज उक्त अभियानको समापन गरिएको छ। 34 नम्बर युवा प्रमुख अनिस अलीको अगुवाईमा उक्त कार्य गरिएको थियो। 34 नम्बर युवा प्रमुख अनिस अलीको अगुवाईमा उक्त सरसफाई गरिएको थियो। यस विषय अनिस अलीले थप बताएका छन्।
प्रथम त है सम्पूर्ण पहाडवासीलाई तिहारको हार्दिक शुभकामना दिन चाहन्छु। यो कार्यक्रमलाई हामीले 10 दिनव्यापी लिएर गएको थियो र मुखमै चाड आएको कारणले गर्दाखेरि आज हामीले 5 दिन सकेर केही दिनको निम्ति स्थगित गरेको छौँ। र
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज धनतेरस, यता कालेबुङमा पनि मानिसहरूद्वारा विभिन्न धातुका सामग्रीहरू किनेर गरियो पालन। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा शहीद वरुण भुजेलको दोस्रो पुण्यतिथि पालन। यता मोर्चा विनय खेमा अनि नगरपालिका विभागद्वारा पनि पुण्यतिथि पालन गर्दै गरियो श्रद्धाञ्जली अर्पण। तन्वी दासको बयानको कृषक कल्याण सङ्गठनद्वारा विरोध। विष्णु छेत्रीले भने राजनैतिक हिसाबमा कसैले यस्तो लान्छना लाउँछ भने हामी जातिगत हिसाबमा विरोध जनाउनुपर्छ। कालेबुङ जिल्ला सूचना एवं सांस्कृतिक विभागद्वारा विश्व बङ्गला शरद सम्मान 2019 कार्यक्रम सम्पन्न। पोइनर चाइल्ड डेभलपमेन्ट सेन्टरद्वारा समावेशी शिक्षाबारे कार्यशाला सम्पन्न। अनि सुकेपोखरी मगरजोङ चियाबारी प्रबन्धक एबी गुरुङलाई सम्मानसहित गरियो विदाई।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। पारस बजार कालेबुङ निवासी स्वर्गीय सुकमाया प्रधानको गत 18 अक्टोबर 2019 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 30 अक्टोबर 2019 बुधबारको दिन 10 माइल मारवाडी प्यालेस सेवा सदन नजिकमा सम्पन्न हुने भएको छ। तसर्थ उक्त दिन आफन्तजन, इष्टमित्र अनि शवयात्रामा सामेल सम्पूर्ण महानुभावहरूलाई उपस्थित भइदिने हार्दिक अनुरोध गरिन्छ। विनीत प्रवीण चन्द्र प्रधान, जितेन्द्र प्रधान छोराहरू, बबिता प्रधान बुहारी, प्रतीक प्रधान, आयुष प्रधान, सोनम शेर्पा नातिहरू अनि स्वर्णलता प्रधान छोरी।
हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Incoming मात्र हो, आउटगोइङ छैन? म चाहिँ मानसिक रोगीहरूको उपचार गर्छु।
मलाई मानसिक रोगी भन्ठान्नुभयो हजुरले? मलाई बुझ्ने कोसिस गर आशिष, तिमीलाई यति माया गर्छु कि तर टाढिन पनि सक्दिनँ। I love you, Ashish.
एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, म रहे पनि नरहे पनि।
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सप्रे नि सुख छैन, बिग्रे नि सुख छैन, लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini. Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire, and my favorite drink is human blood.
Oh my God!
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो।
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ, त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो। 10 को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त।
बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप। पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप। मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाली।
खै, के चलन हो यो गुरुङहरूको? धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले पढ्नै बिर्से जस्तो छ।
धेरै भुइँ नलाउ क्या पुसै, तिम्रो छोरी अल्गो भएर भर्याङ लाउनु पर्दैन क्यारे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, अब माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
साला टिमुरेहरू, निक्ले तिमीहरू, निक्ले।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय, तँ फूल बनिदे, म काँडा बनिदिन्छु। कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसकेँ भन्ने सोच्छस् तैँले?
तँ बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी, तिम्रो मामाको आफ्नै भान्जा। यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ छन्त्याल, अंश दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से, कसलाई नाङ्गो भनेको?
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झट्टीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चारले, नाम मिस्टेक छ।
वृन्दावन स्वीट्स एन्ड स्न्याक्स, तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईँहरूको महान चाड दसैँ अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्वीट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन sweets and snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईँको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईँहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईँहरूले Grand i10, Elite i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Barliya Hyundai, Barliya Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email barliyamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing.
That is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 95936774 54 806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong। सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithli Road, Kalimpong। यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा Kung fu chicken, Thai chi chicken अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, Crocs, dog bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।